हरियो थिच्दाखेरि फोन उठ्छ, रातो थिच्दाखेरि फोन काटिन्छ है मम्मी भनेर सिकाउँदै विदेशिएको म छोरो अब त युट्युबदेखि लिएर फेसबुक, इन्स्टाग्राम, वाट्सएप कुनै पनि एप्लिकेसनहरू नचल्ने भएछ। यसैको विद्रोहमा युवा पुस्ताले उठाएको आवाज, यो आवाज चाहिँ जेनजीको आवाज हो।
सबैजना चाहिँ आउनु होला नयाँ बानेश्वरमा।
जेनजीलाई कसैले लिड गर्नु पर्दैन।
लिड कसलाई गर्छ अब? लिड भनेर त आफै हो।
नेपालमा भोलि अर्थात् भाद्र 23 2082, सेप्टेम्बर 8 2025मा जेनजी पुस्ताले भ्रष्टाचार र सामाजिक सञ्जालमाथिको प्रतिबन्धको विरोधमा सडक प्रदर्शन गर्ने घोषणा गरेका छन्।
सबैजना चाहिँ आउनु होला नयाँ बानेश्वरमा।
जेनजीलाई कसैले लिड गर्नु पर्दैन।
लिड कसलाई गर्छ अब? लिड भनेर त आफै हो, आउने हो। अब सबैजना को आउँछ त? ल गाराम गुरुम गाम गुम ड्याम डुम हानिदिइहाल्ने हो अब।
यो आन्दोलनलाई सामाजिक सञ्जालमा नेपो बेबी अभियानको रूपमा पनि चिनिएको छ, जुन विशेष गरी युवा पुस्ताले वंशवादी राजनीति र भ्रष्टाचार विरुद्ध आवाज उठाउन सुरु गरेको अभियान हो। यो आन्दोलनले अहिले सामाजिक सञ्जाल र सडक दुवैमा तीव्र चर्चा पाइरहेको छ। जेनजी आन्दोलनको सुरुवात इन्डोनेसियाबाट प्रेरित नेपो बेबी अभियानसँग जोडिएको छ, जसले नेताहरूका सन्तान र नातावाद, कृपावाद, नेपोटिजमको प्रभावलाई आलोचनात्मक रूपमा उजागर गर्छ। नेपालमा यो अभियानले भ्रष्टाचार, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र वंशवादी राजनीति विरुद्ध युवा पुस्ताको आक्रोशलाई प्रतिनिधित्व गरेको छ। सामाजिक सञ्जालमा नेपो बेबी ट्रेन्डले विशेष गरी टिकटक र रेडिट जस्ता प्लेटफर्ममा युवा पुस्ताले आफ्नो असन्तुष्टि व्यक्त गरेका छन्।
हाम्रो लाइफस्टाइल, हामीले लाएको, हामीले खाएकोमा तिमीहरूले क्वेसन गर्ने, तिमीहरू गवार हो भन्दै एउटा गाली गरेको मैले भिडियो देखेँ होइन। डाहा गरेको होइन क्या, मेरो बाउको, मेरो परिवारको पैसा चाहिँ तिमीहरूले केमा युज गरिरहेको छौ, हाम्रो खुन पसिना चाहिँ के कुरामा तिमीहरूले इन्भेस्ट गरिरहेको छौ, जस्ट क्वेसन गरेको हो के। जति पनि यो नेपो बेबिजहरू छ नि, उनीहरूले होइन, मलाई राम्रोसँग थाहा छ क्या, वर्ल्डको सबभन्दा राम्रो युनिभर्सिटीमा गएर होइन ग्रेजुएट गरेको छ क्या, त्यो लेभलको क्वालिफिकेसन छ क्या उनीहरूसँग। अनि उनीहरूले गर्न चाहनु अगर भने नेपालमा जे पनि गर्न सक्छन् नि त होइन, तर पनि उनीहरू गर्नेवाला छैनन्। किन भन्दाखेरि जब मान्छेको बेसिक निडमा स्कार्सिटी हुन्छ तब त मान्छेहरूले खोज्ने हो नि त होइन। हामी किन हिँडिरहेको छौँ त देश विदेश होइन, तर त्यो कुरा त उनीहरूले इजिली एभाइलेबल गरिरहेको छ होइन। अब भने जस्तो लगाउन पाइरहेको छ, भने जस्तो ठाउँमा घुम्न पाइरहेको छ, भने जस्तो सामानहरू देखाउन पाइरहेको छ, फ्लेक्स गर्न पाइरहेको छ, अनि किन दुःख गर्ने त?
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि यस आन्दोलनलाई समर्थन जनाएका छन्। उनले फेसबुक मार्फत लेखेका छन्, भोलिको र्याली स्पष्ट स्वतःस्फूर्त रूपमा जेनजीको हो। उहाँहरू भनेको 28 वर्ष मुनिको हुनुहुन्छ। मलाई पनि उहाँहरूको इच्छा, उद्देश्य, सोच बुझ्न मन छ। मेरो भरपुर समर्थन छ। यद्यपि उनले उमेर हदबन्दीका कारण आफू प्रत्यक्ष रूपमा सहभागी हुन नसक्ने उल्लेख गरेका छन्। जेनजी आन्दोलनको उद्देश्य भनेको नेपालमा लामो समयदेखि व्याप्त भ्रष्टाचार, विशेष गरी राजनैतिक नेतृत्व र तिनका परिवारजनको संलग्नतामाथि प्रश्न उठाउनु हो। साथै सरकारले हालै सामाजिक सञ्जाल प्लेटफर्महरूमाथि लगाएको प्रतिबन्धको विरोध गर्नु हो। सामाजिक सञ्जालमाथिको प्रतिबन्धलाई युवा पुस्ताहरूले अभिव्यक्ति स्वतन्त्रतामाथिको हमलाको रूपमा लिएका छन्। जेनजी पुस्ताले पुराना नेतृत्वको निराशाजनक शासनको सट्टा नयाँ, इमान्दार र गतिशील नेतृत्वको आवश्यकता महसुस गरेका छन्। यो आन्दोलन विशेष गरी 28 वर्ष मुनिका युवाहरूले नेतृत्व गरिरहेका छन्। सामाजिक सञ्जालमा सक्रिय रहने जेनजी पुस्ताले यो प्रदर्शनलाई स्वतःस्फूर्त बनाउन जोड दिएका छन्। व्यवसायी दुर्गा प्रसाईले पनि यो आन्दोलनमा सहभागी हुने घोषणा गरेका छन्, जसले आन्दोलनको व्यापकतामा थप बल पुर्याएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यो आन्दोलनलाई लिएर कसैले पनि विधि र कानुन उल्लङ्घन गर्न नपाउने बताएका छन्। उनको यो भनाइलाई कतिपयले आन्दोलनलाई दबाउने प्रयासको रूपमा अर्थाएका छन्। यता एमाले सांसद योगेश भट्टराईले सामाजिक सञ्जाल नियमन संसदबाट बन्ने कानुन मार्फत हुनुपर्ने बताएका छन्, जसले आन्दोलनको मागलाई केही हदसम्म सम्बोधन गर्ने सङ्केत गरेको छ। यो आन्दोलनको विशेषता भनेको सामाजिक सञ्जालको व्यापक प्रयोग हो। नेपो बेबी ट्रेन्डले टिकटक र रेडिटमा तीव्र गति लिइरहेको छ, जहाँ युवाहरूले भ्रष्टाचार र वंशवादी राजनीति विरुद्ध रचनात्मक भिडियो पोस्टहरू साझा गरिरहेका छन्। यो आन्दोलनले नेपालको राजनैतिक सामाजिक परिदृश्यमा महत्त्वपूर्ण प्रभाव पार्ने सम्भावना छ। जेनजी पुस्ताको सक्रियता र सामाजिक सञ्जालको शक्तिले पुराना राजनैतिक संरचनाहरूलाई चुनौती दिन सक्छ। यद्यपि आन्दोलनको सफलता यसको सङ्गठन, नेतृत्व र सरकारको प्रतिक्रियामा निर्भर रहनेछ। कतिपयले यो आन्दोलनलाई 2062-63को आन्दोलनसँग तुलना गरेका छन्, तर यसको स्वरूप र उद्देश्य नयाँ पुस्ताको आकांक्षा र प्रविधिसँग जोडिएको छ। जेनजी आन्दोलन नेपालमा युवा पुस्ताको आक्रोश र परिवर्तनको चाहनाको प्रतीक बनेको छ।
भ्रष्टाचार, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र वंशवादी राजनीति विरुद्धको यो आन्दोलनले नयाँ पुस्ताको नेतृत्व सक्रियताको महत्त्वलाई उजागर गरेको छ। बालेन्द्र शाह जस्ता प्रभावशाली व्यक्तित्वको समर्थन र सामाजिक सञ्जालको व्यापक प्रयोगले यो आन्दोलनलाई थप बलियो बनाएको छ। भोलिको प्रदर्शनले कस्तो रूप लिन्छ र यसले नेपालको भविष्यलाई कसरी प्रभाव पार्न सक्छ, त्यो भने हेर्न बाँकी छ।